यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन अनि जय मसीह, मेरी क्रिसमस। परमेश्वरले तपाईँलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। यो क्रिसमसलाई सेलिब्रेसन गर्दै गर्दाखेरि आउनुहोस्, हामी केही बाइबलको वचनबाट ख्रीष्ट येशूको जन्म सम्बन्धी भविष्यवाणीहरूलाई बाइबलले के भनेका छन् हामी हेर्नेछौँ। बाइबलमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै विभिन्न समयमा विभिन्न व्यक्तिद्वारा परमेश्वरले आफ्नो योजनालाई प्रकट गर्नुभएको छ कि ख्रीष्ट येशू चाहिँ आउँदै हुनुहुन्छ अनि मुक्तिदाता आउनेछ भन्ने कुराको भविष्यवाणी चाहिँ परमेश्वरले प्रकट गर्नुभएको छ, रिभिल गर्नुभएको कुरा हामी पाउँदछौँ। र केही भविष्यवाणीलाई उहाँको जन्म कहाँ हुन्छ, उहाँको कुन ठाउँमा हुनेछ, कस्तो प्रकारले हुनेछ भन्ने कुरालाई परमेश्वरले कसरी आफ्नो दासहरूद्वारा प्रकट गर्नुभएको छ भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। सबैभन्दा पहिलो भविष्यवाणी ख्रीष्ट येशूको जन्मको बारेमा हामी देख्दछौँ उत्पत्ति 3:15लाई। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु र तेरो शिर कुल्च्याउनेछस् र तैँले त्यसको कुर्कुचा डस्नेछस्। यसलाई प्रोटो इभान्जलिजम पनि भनिन्छ। प्रोटो ग्रिक शब्द लेखेको, जसको अर्थ चाहिँ हो पहिलो, इभान्जलिजम यानि सुसमाचार, या पहिलो सुसमाचार पनि भनेर यसलाई मानिन्छ। यहाँ जुन भविष्यवाणी आएको छ, आदम अनि हवाले जसै पापहरू गरे र परमेश्वरको दृष्टिबाट उनीहरू निक्लिएर गएका छन्, हामी देख्दछौँ कि परमेश्वरले मानव जातिको लागि योजना बनाउनु भएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ मुक्तिदाता चाहिँ एउटा सिडको कुरा गरेका छन्, जो एउटा स्त्रीबाट आउनेछ। त्यसले चाहिँ सर्प यानि शैतानको शिरलाई कुल्चनेछ, त्यसले उहाँको कुर्कुच्चालाई डस्नेछ, यानि सफरिङको बारेमा पनि बताएको छ। यो चाहिँ सबैभन्दा पहिलो भविष्यवाणी हो ख्रीष्ट येशूको बारेमा। यो उहाँ चाहिँ एउटा स्त्रीबाट आउनुहुनेछ, जसले चाहिँ सर्पलाई किल्चिनेछ भनेर बाइबलको वचनले भन्दछ। त्यस्तै प्रकारले हामी केही बाइबलको वचनहरूलाई हामी हेर्न गइराखेका छौँ, जहाँ चाहिँ परमेश्वरले विभिन्न व्यक्तिहरूद्वारा आफ्नो कुराहरू चाहिँ मानिसहरू कहाँ लिएर आउनुभएको छ। पहिलो जब मिका 5:2 हेर्दछौँ, उहाँले येशू ख्रीष्टको जन्मिने बारेमा भविष्य गर्नुभएको छ, कुन ठाउँमा हुन्छ भनेर गर्नुभएको छ। उहाँले भन्दछ, बेथलेहेम एफ्राता, तँबाट इजरायललाई शासन गर्ने एकजना निस्किनेछन्, जसको उत्पत्ति अनादिकालदेखि भएको छ। यदि येशू ख्रीष्टको जन्म चाहिँ बेथलेहेममा हुन्छ भन्ने कुरा चाहिँ रिभिल चाहिँ मिकालाई परमेश्वरले गराउनु भएको छ। त्यस्तै प्रकारले हामी देख्दछौँ यशैया अगमवक्ताद्वारा 7:14मा हामी देख्दछौँ, हेर्नुहोस् एक कुमारी गर्भवती हुनेछ र पुत्र जन्माउनेछ र उसको नाम इमानुएल राखिनेछ। येशू ख्रीष्टको जन्म चाहिँ एकजना कुमारीबाट, अविवाहित स्त्रीबाट हुन्छ भन्ने भविष्यवाणी पनि परमेश्वरले अगुवाई नै विशेष गरिकन हामी देख्दछौँ। हामीले आइजयाको जीवनबाट हामीले गरेको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले मसीह चाहिँ मानव जातिलाई दिने एउटा पुत्र हो, यानि येशू ख्रीष्ट चाहिँ मानिसहरूको लागि आउनेछ भन्ने कुरा पनि यशैया 9 अध्यायको जब 6 देखि हामी 7 पढ्दछौँ, त्यहाँ यस्तो प्रकारले लेखिएको छ, हामीलाई एक बालक जन्मिएको छ, हामीलाई एक पुत्र दिएको जसको नाउँ अद्भुत, परामर्शदाता, शक्तिमान परमेश्वर, अनन्त पिता र शान्तिको राजकुमार हुनेछ। यानि मानिसहरूलाई चाहिँ येशू ख्रीष्ट दिएको जो चाहिँ शान्तिको राजकुमार भनिकन भनिएको छ, शक्तिशाली परमेश्वर भनेर भनिएको छ। अनि हामी देख्दछौँ कि उहाँ चाहिँ अब्राहमको वंशबाट आउनेछ भन्ने कुरालाई पनि भविष्यवाणी अघिबाट भएको थियो। उत्पत्ति जब हामी 22:18 हेर्दछौँ, त्यो सन्तान मार्फत पृथ्वीको सबै जातिद्वारा आशिष पाउनेछस्। त्यस्तै प्रकारले उहाँ याकुबको वंश र यहुदाको गोत्रबाट, कुलबाट आउँछ भनेर पनि हामी उत्पत्ति 49:10मा हेऱ्यौँ भने यो लेखिएको छ, यहुदाबाट राजदण्ड अलग नहुनेछ जबसम्म सिलो यानि मसिहा आउँदैन। यानि यहुदाको ट्राइबबाट, यहुदाको कुलबाट चाहिँ मसिहा आउँछ भन्ने भविष्यवाणी भएको छ। अनि मत्ती 1 अध्यायमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट चाहिँ यहुदाको कुलबाट आएको हुन् भन्ने त्यहाँ वंशावली तपाईँले पाउनुहुँदछ। त्यस्तै प्रकारले उहाँ दाउद राजाको वंशबाट आउँछ भनेर पनि भविष्यवाणी गरेको छ। दोस्रो शमूएल 7 अध्यायको जब 12 देखि 13 पद हेर्दछौँ, म तेरो वंशबाट एकजनालाई पठाउनेछु, उसको राज्य सदा सर्वदा रहनेछ। यानि दाउदको वंशबाट येशू ख्रीष्टको जन्म हुन्छ भनेर पनि बाइबलले अगुवाई भविष्यवाणी गरेको थियो। तारामण्डलको सङ्केत पनि राजा जन्मिन्छ भन्ने कुरा पनि हामी देख्दछौँ। विशेष गरी नम्बर हामी गन्ती 24:17मा हेऱ्यौँ भने याकुबबाट एउटा तारा उठ्नेछ, इजरायलीबाट एक राजदण्ड उठ्नेछ। हामी देख्दछौँ यहाँ येशू ख्रीष्टको जन्मको समयमा चाहिँ नि ताराले पनि हामी उहाँलाई विशेष गरिकन अगुवाई गरेको कुरा हामी पाउँदछौँ। अनि मिश्रबाट बोलाइनेछ उहाँको है भविष्यवाणी हामी देख्छौँ। बाल्यकालको भविष्यवाणी होशिया 11:1ले भन्दछ, मैले आफ्नो छोरालाई मिश्रबाट बोलाएँ। अनि हामी देख्दछौँ कि हेरोदबाट बाँच्नलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ मिश्रमा लगिएको कुरा हामी पाउँदछौँ। मत्ती 2:15मा पढ्नुभयो भनेदेखि हामी यो कुराहरू पाउँदछौँ। अनि बालकलाई मार्ने योजनाहरू पनि हुन्छ भनेर यर्मिया 31:15मा लेखिएको छ। राहेल आफ्ना छोराका निम्ति रोइरहेका छन्। अनि हामी देख्दछौँ कि येशू ख्रीष्ट जन्मेपछि हेरोदले येशू ख्रीष्टलाई चाहिँ मार्नको लागि नचिन्दा फेरि समस्त नै नानीहरूलाई मार्नको लागि आज्ञा दिएको कुरा हामी पाउँदछौँ, मत्ती 2:16देखि 18 पदसम्म। अनि यी सबै कुराहरू चाहिँ बाइबलमा अगुवाईबाट नै लेखिएको थियो। येशू ख्रीष्टको बारेमा, उहाँको जन्मको बारेमा, कहाँ हुन्छ, कसरी हुन्छ, कुन म्यानरमा हुन्छ भन्ने कुरा चाहिँ ख्रीष्ट येशूको जन्मको बारेमा बाइबलले अगुवाई नै भविष्यवाणी गरेको छ। यति मात्र होइन, तपाईँले हेऱ्यौँ भने येशू ख्रीष्टको जीवनको बारेमा, उहाँको सेवकाईको बारेमा, उहाँको मृत्युको बारेमा, उहाँको बौरी उठाइको बारेमा सबै कुरा अगुवाई नै परमेश्वरले आफ्नो विभिन्न ठाउँहरूबाट, विभिन्न व्यक्तिहरूबाट, विभिन्न अगमवक्ताहरू पठाइकन यो कुरालाई रिभिल गर्नुभएको कुरा हामी पाउँदछौँ। चाखलाग्दो कुरो के हो भनेदेखि अगमबानी बोल्दै गर्दा, यो कुराहरू भन्दै गर्दा यिनीहरूले लेखेर है, सँगै बसेर उनीहरूले प्लान गरेर लेखेको होइन। यी लेख्ने व्यक्तिहरू, यो अगमबानी बोल्ने व्यक्तिहरू विभिन्न ठाउँमा बस्थे, एकाअर्कासँगको भेटघाट पनि थिएन, एकाअर्कासँग उनीहरूको कुनै सम्पर्क पनि थिएन। उनीहरू विभिन्न समयमा विभिन्न ठाउँबाट उनीहरूले लेखे र एउटै पवित्र आत्माद्वारा, एउटै परमेश्वरको प्रेरणाबाट चाहिँ उनीहरूले अगमबानी गरेको कुरा हामी पाउँदछौँ। र परमेश्वरलाई महिमा र आदर भएका होस् कि तपाईँ अनि मैले त्यो मुक्तिदाता येशू ख्रीष्ट आएको समयलाई चाहिँ यसरी रमाहट गर्ने अनि मानिस कहाँ बताउने मौका पाएका छौँ। साँच्चै नै येशू ख्रीष्टमा चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुभएको छ। उहाँले तपाईँ अनि मेरो पापको लागि समय समयमा आफ्नो अगमवक्ताहरूद्वारा, आफ्नो छोराछोरीहरूबाट चाहिँ अगमबानी कहलिएर आज तपाईँ मेरो लागि आशालाई परमेश्वरले राखिदिनु भएको थियो र त्यो आशालाई चाहिँ तपाईँ अनि मैले पाएका छौँ। सो रिमेम्बर गरौँ, यो क्रिसमस मनाउँदै गर्दा, यसलाई इन्जोय गर्दै गर्दा, यसमा हामी मग्न हुँदै गर्दा एउटा कुरा याद गरौँ कि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो लागि धेरै सालदेखिको, धेरै पहिलादेखि नै पुरा भएको योजना चाहिँ उहाँले फुलफिल येशू ख्रीष्टमा गर्नुभएको छ। यो परमेश्वरको योजना हो, यो परमेश्वरको उद्देश्य हो। येशू ख्रीष्टले चाहिँ हाम्रो लागि पापलाई बोकिकन क्रुसमा मर्नको लागि चाहिँ यो संसारमा, यो धरतीमा जन्मिनु भएको छ। यो सत्यतालाई समाउँदै यो क्रिसमसलाई हामी सेलिब्रेट गरौँ र आफ्नो छिमेकीलाई पनि यो कुरा बाँड्न नबिर्सौँ। परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हस् त, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै मात्रामा आशीर्वाद दिएका हुन्। जय मसीह की।